नमस्कार, म अनन्त अर्याल। आज भने म नारी शीर्षक कविता वाचन गर्न लागिरहेको छु। मन परेमा लाइक, सब्स्क्राइब गर्न नभुल्नु होला। शीर्षक छ नारी। नारी त सबका पुकार गर्ने, नाता सबै चालका, आमा ती जनका सकार मनका, गाता उनै कालका। बाबा मानवका दिमाग पनि त उनमै रहेको छ नि, मामाका दिलमा सजेर रहने भावै भएको छ नि। नारी त जननी भएन नभनी, देवी उनै स्वर्गका, मायाका सपना सजाइरहने माला उही देवका। ज्ञानैका रितमा पलाई बस्ने चाला छ औषधिका, चाला छैन उसै बहाल घरका, साँचो छ मौलाइका। नारी नै तनका छ जाल मनका, कालो हटाइदिने, माया जाल सधैँ बुनेर दिलमा सत्ता भिराइदिने। छाया चाल सदा उनेर सरमा माला लगाइदिने, हा हा दैव सुखै दिएर किन हो नारी छलाइदिने। नारी त घरको दिवार सुनती जालो हटाइदिने, चाला त उनको मिठास भर्ने गाता उठाइदिने। देवात्मा सरका भूपाल जगका छाता मिलाइदिने, हाहाकार सदा सुनेर दिलमा मुस्कान फैलाउने। नारी हुन् नरका मुहार जगका भारी सजाइदिने, खाना साफ गरी गुहार गर्ने रातै सपारिदिने। माया जाल सदा फिजाई जग नै गाला सजाइदिने, नारी नै हलुका बनाइरहने छाती चुसाइदिने। नारी त कलिला मुना सरहका पोथ्रा तिनै सानका, देवैका पनि देवती धरतीका सङ्गीत हुन् गानका। बाला रोइकनै पसार पर्ने काँडा बिझाइकन, पत्ता साफ उनै गरेर सकने पीडा भगाइकन। नारी त सकलै मुहान रसका घाँटी भिजाइदिने, प्यासीका नसमा रसाइरहने जीवन्त साँचिदिने। सारा देह लीला गराई जगमा खाँचो मिटाइदिने, डाला जीवनका भरेर जनमा आशा जगाइदिने। नारी त बलका मुहान तपका आशा भरोसा सबै, सेवाका जननी चिहान दुःखका ती बाल सेवा सबै। देवैका सपना साकार गर्ने देवी तिमी धन्य हौ, सारा जीवनका यथार्थ ममता बाँड्ने तिमी धरती छौ। सारा जीवनका यथार्थ ममता बाँड्ने तिमी धरती छौ। धन्यवाद।